पुण्य गर्दाखेरि होस गर्न पर्ने कुरा। पुण्य गर्दाखेरि कसो हो? होस गर्न पर्ने कुरा। धेरै मल भएको ठाउँमा, धेरै मल भएकामा पनि के हुन्छ भन्दा हौसिन्छ भन्ने एउटा रटना पनि थियो। र श्रद्धा धेरै भएर ज्ञान लागेन भने पनि त्यो पनि बिग्रिन जान्छ भन्ने कुरा। र आफूले कुनै कार्य गर्दा होस्, दान गर्दा होस् या शील पालन गर्दा होस् या ध्यान गर्दा होस्, ज्ञान हुनको लागि विशेष जरुरत छ। पन्यायसठ लोकस्मिन् याय निवेद गामिनी यायम सम्मा पदानाति जाति भव परिखयम भनेर एक पालीमा बताउनु भएको छ। पन्यायसठ लोकस्मिन् यायम निवेद गामिनी, यायम जुन निर्वाण जानको लागि हो, सुख शान्ति प्राप्तको लागि हो भने जुन निवेद सम्पूर्णलाई जान्ने ज्ञान हुनको लागि, निर्वाण प्राप्तिको लागि लोकस्मिन् लोकमा सर्वश्रेष्ठ नै पन्या प्रज्ञा नै सर्वश्रेष्ठ छ। जे काम गर्दा पनि प्रज्ञा सर्वश्रेष्ठ छ। प्रज्ञा बिनाको केही कार्य पनि राम्रो सफल भएर जाँदैन। प्रज्ञा भनेको ज्ञान, ज्ञान भनेको नै जान्नु। लोकमा जे गर्दा पनि जान्न अति जरुरत छ। जान्नु भन्ने ज्ञान नै सर्वश्रेष्ठ छ। यायम जुन ज्ञानले गर्दा सम्मा पजानाति सही प्रकारले यथार्थ कारण कार्यलाई सहित जान्दछ। यायम जुन जान्न सक्ने ज्ञानले नै जाति भव परिखयम, जाति घरिघरि जन्म लिनु, भव घरिघरि जन्म दिने कारणहरूलाई विशेष गरी निभाउन सक्ने पनि पन्याही प्रज्ञा मात्रै सर्वश्रेष्ठ छ। प्रज्ञा ज्ञान भन्ने कुरा तपाई हामीलाई कुनै ठाउँमा कुनै जग्गामा जे गर्दा पनि लौकिकमा होस् या लोकोत्तरमा होस्, ज्ञान भन्ने कुरा विशेष नभई नहुने चिज हो। अहिले पुण्य गर्दाखेरि पनि ज्ञान हुनको लागि विशेष जरुरत छ। श्रद्धा धेरै भयो भने के हुन्छ अरे? तृष्णातिर जान्छ। हौसिन्छ भनेको नै तृष्णातिर जान्छ। तारा लोए टना जुम फेटे भन्ने सुन्नुभएको पनि होला। बलवान श्रद्धा कमजोर ज्ञान झुटालाई मान्न पुग्छ। श्रद्धा धेरै भयो ज्ञान छैन भने हुँदो पनि मान्छ नहुँदो पनि मान्छ, जे भने पनि उसले विश्वास गर्नेमा पुग्छ। अनि विश्वासले तृष्णातिर तानिन्छ, लोभले गर्दा लोभको वशमा परेर लोभको आधारबाट बगेर जान्छ। त्यही भएर श्रद्धा र प्रज्ञा दुईटा बराबरै हुनुपर्छ। श्रद्धा र प्रज्ञा के हुनुपर्छ? र श्रद्धा र प्रज्ञा बराबरै हुनुपर्छ भन्दाखेरि अहिले जो दान गर्ने दानी दाताहरूमा, अहिले जो दान गरिसकेका दानीदाताहरू, दान गर्दै गरिएका दानीदाताहरू, दान गर्नेवाला दानीदाताहरू सबैले जान्न अति आवश्यक भइएको कुरा एउटा के छ भने, त्यही पनि यो शासन छ र मात्रै जान्न पाइन्छ है। योगीहरू राम्रो ध्यान दिएर सुन्नुहोस्। शासन बाहिर हो भने यिनी कुरा सुन्न तक पनि पाइँदैन, बुझ्न त कता हो कता। र आजको दान चाहिँ आर्यहरूले गर्ने दानको विषयलाई विशेष गरी भन्दछु। कस्ताको दान? आर्य दान। कस्ताको दान? आर्यहरूले ज्ञान या श्रोतपन्नहरूले गर्ने दान। श्रोतपन्नहरूले दान गर्दा कस्तो चित्त राख्छन् हो, त्यस्तो प्रकारको दान। श्रोतपन्न नभए तापनि अहिले श्रोतपन्न सत्त भन्न पर्यो। योगीहरू चाहिँ के हो? श्रोतपन्न सत्त। श्रोतपन्न सत्त भनेको जान्नुहुन्छ? बोधिसत्व भन्ने जान्नुहुन्छ? बोधिसत्व भनेको के हो? फयालाउँ बुद्ध ज्ञान प्राप्त गर्ने वाला व्यक्ति। श्रोतपन्न सत्त भनेको के हो? तटा पालाउँ श्रोतपन्न ज्ञान पाउने वाला व्यक्ति। अहिले योगीहरू चाहिँ के हो?
स्रोतापन्न सत्त। र किन स्रोतापन्न सत्त भन्दा अहिले यहाँ तमहरूले गरेको नै सम्पूर्ण यो पारमी हो, निर्वाण प्राप्त हुने पारमी हो। पारमी बिउ रोपिसकेपछि त्यसको फल अवश्य लाग्छ, कहिले त नभन्नुहोस्, आफ्नो कोसिस अनुसारले। आफ्नो कोसिस तेजिलो छ भने अहिले पनि यही जन्ममा पनि हुन्छ, या कोसिस कमजोर छ, ठिक ठिकै कोसिस मात्रै हो भनेदेखि दोस्रो जन्ममा पनि हुन्छ। साह्रै नै कमजोर छ भने पछि आउने बुद्धको पालामा पनि स्रोतापन्न हुन सकिन्छ। त्यही पनि हुन सकिएन भने दुई असंख्य 1 लाख कल्प पुग्दाखेरि त प्रत्येक बुद्ध हुन पनि पुगिन्छ। नोक्सान त कतैबाट पनि छैन, ढिलो चाँडो त भनेर हुँदैन। र मैले अस्ति नै पनि भनेको थिएँ, जो आचरण गर्ने व्यक्तिहरूले आचरण गर्दा हाम्रो औषध च्यास्यारको अलङ्कार मैले मन्दिरको देशनामा भनेको थिएँ नि, मजे जे चेन्दा चेन अजे फेमिए बा लो चेन्दा लाउ मपाउ याउ लौ दलाउ यामिए बा अम्या अन्ने अचोबे लुये मसीबा भला मपा कान्सामे अरे। बुझ्नुभयो नि, भला छ त जुन चिट्टा ताने पनि एउटो त मिल्छ। उहाँले चाहिँ त्यो भला मपा कान्सामे भनेर फेरि थप्नु भएको, भन्न खोज्नु भएको मजे जे जे चेन्दा चेन अजेम फेमिए वा अरे। आफूले आचरण गरेको छिप्पियोस् या नछिप्पियोस् त्यतापट्टि नजानु, तर आफ्नो आचरण गर्ने काम गर्दै जानु। आचरण गर्दै जाँदाखेरि आफूलाई साउ त भएर आउँछ, साउ भएर आउँछ, या छिप्पिँदै पनि आउँछ। लो छिन्दलाउ मपाउ याउ लौ दलाउ याम ये वा। लो छिन्दलाउ आफूलाई इच्छा भए जति त झट्टै पुग्न त सकिँदैन। योगीहरूलाई इच्छा त एकैपालि एउटै ध्यानले नै अरहन्त नै हुन पा भन्ने इच्छा त हुन्छ नि, हुन्छ कि हुन्न? 8 दिन के एकै दिनमै हुन पा भन्ने हुन्छ कि हुन्न? चाहिएको त अहिले चाहिएको छ नि, तर चाहिए जति पुग्न नसके पनि, आफूलाई इच्छा भए जति मिल्न नसके पनि गरे जति त मिल्छ, गर्न सके जति त के हो? लो चेन्दलाउ मपाउ याउ लौ दलाउ याम ये वा। इच्छा अनुसार नमिले पनि गरे जति चाहिँ मिल्छ। अम्या अन्य अचोबे लुये मसिवा अरे। छिटो या ढिलो चाँडो फल दिने कुरा दिन्छ, तर यत्तिकै फल नदिकन हौसर जाने चाहिँ छैन, फल नदिकन हौसर जाने चाहिँ छैन। ढिलो चाँडो त भनेर हुँदैन, आफ्नो कोसिस कतिको छ। चाँडो स्रोतपन्न ज्ञान सकृतमा ज्ञान पाउनु छ भने उही अनुसारको कोसिस हुन पर्यो। उही अनुसारको कोसिस छैन भने ढिलो पनि हुन्छ। ढिलो चाँडो त आफ्नो कोसिसको आधारित छ, तर मिल्न चाहिँ अवश्य मिल्छ। ढिलो मिले पनि चाँडो मिले पनि मिल्न त अवश्य मिल्छ। नोक्सान छ त भलामा बाबु अरे नोक्सान छैन। र यो पारमी पुण्यलाई हाम्रा सयाजी उस्योआउँले लेखेको एउटा किताबमा पनि, सयाजी उस्योआउँ भन्ने कुरा त अहिले यहाँ धेरै थाइल्यान्डमा पुरानो बसोबास भएकाले त सायद जान्नु पनि हुन्न होला। म्यानमारमा भएकाले र साँच्चै शासनमा लागेकाले चाहिँ उहाँलाई नजान्ने व्यक्ति कम्ती नै छन्। उहाँ धेरै प्रख्याति व्यक्ति नै हुनुहुन्छ। म्यानमार देशमा पढाइमा पनि अति तेजिला भएर तेजिला व्यक्ति छानेर 3 जना पठाएमा 2 जना सफल भएर आउन इन्डियाबाट। उहाँले इन्डियामा शिरोमणि उपाधि प्राप्त गरेर आउनुभएको, संस्कृतमा पनि शिरोमणि पाउनुभएको। यता वटनसक मूल धर्म आचार्य प्राप्त गर्नुभएको। पढाइमा पनि धेरै तेजिला हुनुहुन्थ्यो। त्यो पढाइ अनुसारले आफूले पढेकालाई छानबिछान गर्नमा पनि तेजिला हुनुहुन्थ्यो। र उहाँले लेख्नुभएको एउटा किताबमा के लेख्नुभएको छ भने बौद्ध लकादा डोई अनाइमे चेजुसे भन्ने विषयबाट शीर्षक किताबको नाम चाहिँ बौद्ध लकादा डोई अनाइमे चेजुसे।
बुद्ध लोक प्राणीहरूको लागि अतुल्य उपकारी। त्यसको अर्थ बुद्ध भगवान लोक प्राणीहरूको लागि अतुल्य उपकारी। अतुल्य उपकारी भनेको बुझ्नुहुन्छ नि? अतुल्य उपकारी भनेको कस्तालाई भन्छ? बुद्ध लोक प्राणीहरूको लागि अतुल्य उपकारी। बुद्ध सम्मा सम्बुद्ध भगवान लोक प्राणीहरूको लागि अतुल्य भनेको यत्तिका उपकारी हुनुहुन्छ भनेर उदाहरण दिएरै हुँदैन, उपमा दिएरै हुँदैन। यत्तिका भन्ने उपमा अरू केही पनि छैन। हो त्यो कुनैसँग तुलना गर्न नहुने, अरे तुलना गरी नसक्नु भएका उपकारी हुनुहुन्छ भन्ने किताबमा। त्यो किताबको सुरुक शीर्षकमा के आउँछ भन्दाखेरि ईसाओ टकुटी द जीवझमाမြန်မာနိုင်ငံသူနိုင်ငံသားတို့၏အထူးသဖြင့်ဗုဒ္ဓဘာသာတို့၏အနစ်နာခံလိုသောစိတ်ကို၎င်း နံပါတ်1မှာ 2မှာမိမိကိုယ်တိုင်အနစ်နာမခံနိုင်ကြသေးလျှင်အနစ်နာခံကြသောအပေါ်၌မြတ်နိုးတတ်သောစိတ်ကို၎င်း 2မှာအခြေခံအုတ်မြစ်အဖြစ်ခိုင်မာစွာတည်ဆောက်ရန်ဖြစ်၏။အနစ်နာခံခြင်းဟူသည်ပါရမီကုသိုလ်ဖြစ်၏။ပါရမီကုသိုလ်မည်သည်မှာရိုးရိုးကာမဝဆရာကုသိုလ်လိုအဟောတိကံဖြစ်ရမရှိတန်ဒိဋ္ဌိကဂုံတော်အရာလည်းလက်တွေ့စမ်းသပ်ရလေရသည်भनेर त्यो किताबको सुरुको सादा त्यस प्रकारले आएको थियो। अहिले यहाँ धेरैले त बुझ्नुभयो, अहिले यतिमा बुझ्नुभयो कि बुझ्नु भएन, तर यहाँ कोही कोही नबुझ्ने पनि हुनुहुन्छ। उहाँहरूको लागि फेरि मैले नेपालीबाट भन्दैछु। उहाँले एउटा किताब लेखेर त्यो किताबमा चाहिँ विशेष के कुरा छन् भन्दा भगवानका यानि 10 पारमी, उपपारमी, परमार्थ पारमी गर्दा 30 पारमी। अहिले बोधिसत्व सुमेध ऋषिको पालादेखिबाट अहिले सिद्धार्थ कुमारको भवसम्म प्राणीहरूको हित कल्याणको लागि मात्र भनेर कतिसम्म उहाँले आफ्नो स्वार्थीपनालाई त्यागेर निस्वार्थी भावले परोपकार गर्दै आउनुभयो भन्ने कुरा। उहाँले परोपकार, प्राणीको परोपकार, प्राणीको भलो, प्राणीको कल्याण गरेको बेलामा उहाँलाई अनेक तरहका बाधाहरू पनि आइपरे। अनेक प्रकारका बाधाहरू आइपर्दा पनि कुनै बाधासँग पनि उहाँ नहल्लिकन आफ्नो कर्तव्यलाई कहिल्यै नछोडिकन आफ्नो प्राणै त्याग गरेर प्राणीहरूको कल्याण गर्दै आउनुभएको थियो। अहिले यो कुरालाई लिएर उहाँले लेख्नुभएको। अहिले यो किताब लेख्नको तात्पर्य अरे ईसाओ टकुटी द जीवजमा एउटै उद्देश्यलाई बताउने हो भनेदेखि अहिले बुद्ध धर्मावलम्बीहरूमा आफू आफूमा क्षमता भएर काम गर्न सक्नको लागि शासनमा या कुनै काम गर्दा होस्, अहिले शासनको काम गर्न पर्दाखेरि आफू आफूमा सहन गर्ने शक्ति र क्षमता नभइकन ती व्यक्तिले कहिले पनि अग्रसर भएर काम गर्न सक्दैनन्। सक्छन् त? सहन शक्ति छैन, अरूलाई क्षमा दिने शक्ति छैन, क्षमता छैन भने ती व्यक्तिले कुनै काम पनि गर्न सक्दैनन्, कुनै काममा पनि अग्रसर भएर गर्न सक्दैनन्। सक्छन् त? यदि पछिबाट गरेका छन् भने पनि दिगो हिसाबले गर्न सक्दैनन्। सानो कुरामा चित्त दुख्ने, सानो कुरामा ठुस्किने, सानो कुरामा रिसाउने, अनि सानो कुरालाई ठुलो बनाएर हेर्ने, त्यस्तो हुन गयो भने के हुन्छ भन्दा व्यक्ति विरोधी भयो। व्यक्ति विरोधीका साथसाथै त्यसको परिणाम कहाँसम्म पुग्छ भन्दा शासन विरोधीमा पुग्न सक्छ। अन्तिम के हुन जान्छ, म बुद्ध धर्म हुँ भन्दै शासनलाई विरोधी गर्दै गर्ने व्यक्ति हुन पुग्छ। विचार गरी हेर्नुहोस् त, पुग्छ कि पुग्दैन होला। आज घरि आउँछ च्या स्याहारका, घरि उसो आउँका कुरालाई बुझाउँदा बुझाउँदै आज आर्यको दान चाहिँ छोडिने जस्तो छ। र यसलाई चाहिँ बुझाएरै छोड्छु, छोडिए पनि भोलि फेरि त्यसलाई लिएर जाउँला। अहिले यो कुरा पनि आवश्यक छ कि छैन? यो कुरा पनि आवश्यक छ, धेरै आवश्यक छ। किन यिनी घटनाहरू ठाउँ ठाउँमा भइ पनि राखेका छन् र हुन पनि सक्नेवाला छन्। अहिले उहाँले लेख्नुभएको इसाउ टखु टिद जीवे झ्याम्मा न्यामा नाइगान्दो नाइगान्दा डोई अनेना खालो दसैँको लगाउँ वा बौद्ध भादा डोई अनेना खालो दसैँको लगाउँ। अनेना खाने မိမိအတွက်အနစ်နာခံပြီးမှအများအကျိုးဆောင်တာကိုခေါ်တာ။ आफूलाई जस्तै परिआएकोलाई पनि सहन गरेर, बरु आफ्नो दुःख आफूले सहन गरेर त्यसलाई उपेक्षा राखेर परोपकारमा मात्रै लाग्ने व्यक्ति हुनुपर्छ। बोधिसत्वलाई हेरौँ, बोधिसत्वले मेरो लागि भनेर कहिले पनि गर्नु भएन। चार असंख्य 1 लाख कल्प त बिताएर आउनुभयो, तर मेरो लागि भन्ने छैन। पहिले सुरुकै लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यन्ती, चर्य तीन प्रकारकाबाट आचरण गर्दै आउनुभएको। लोकत्थ चर्यम लोक प्राणीको कल्याणको लागि, ज्ञातत्थ चर्यम ज्ञाति मित्रहरूको कल्याणको लागि, बुद्धत्थ चर्यन्ती सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि भएर यिनी तीन प्रकारका उद्देश्यले आचरण गरेर आउनुभएको हो। यिनी तीन प्रकारका उद्देश्यले आचरण गर्न आउनुभएको समयमा उहाँको दान पारमीलाई नै बाधा पार्न आउने ती मारदेवहरू अस्ति सुन्नुभयो। त्यस्तै इन्द्रले पनि धेरै ठाउँमा आएर बाधा पारेका छन्। तिनी इतिहास भन्ने भने 8 दिनको होइन 18 दिनको शिविर राखे पनि सकिँदैनन्, धेरै छन् तिनी इतिहास। तर थोरैमा तमहरूले के गर्नु पर्यो? धेरै बुझ्न पर्यो। छाया देख्दा के हुन पर्यो? छाया देख्दा अझै मे अकाउन्ट यहाँ छाया देख्दा प्राणी चिन्नुपर्छ। र आ गर्दा अलंकार बुझे चाहिँ थोरै भन्दा धेरै बुझ्नु। अहिले बोधिसत्व उहाँलाई 84,000 सिंहासन पलङ्क भइएका चक्रवर्ती राजा भएको बेलामा पनि सिंहासन पलङ्क मात्रै कति? यो चक्रवलमा उहाँका पलङ्क 84,000, 84,000वटा सिंहासन पलङ्क भएको भवमा पनि सम्पूर्ण यो चक्रवलको रजाइलाई सुखभोग गरेको बेलामा पनि ती सुखहरूलाई तृण कटुपमा उयो एउटा काम नलाग्ने काठको टुकुरो, झारको टुकुरो जस्तो सम्झेर त्यागेर प्राणीको हित कल्याणमा लाग्नुहुन्थ्यो निस्वार्थी भावले। एक जन्म मात्रै होइन, अनेक जन्म उहाँले चार असंख्य 1 लाख कल्पभरि नै प्राणीको परोपकारको लागि उहाँले यिनी कल्याण गरेर आउनुभयो। उहाँले दान गर्दाखेरि दान धेरै गरेर इन्द्रको आसन तातेर अब यो मेरो राज्य लुट्ने भए भन्ने इन्द्र त्यता डाँडिएर सम्पत्ति सबै लुकाइदिन्छन्। भोलि दान गर्ने बेला त छैन सम्पत्ति। बोधिसत्व एक धनी कुलमा जन्मेको बेलामा उहाँले दैनिक दैनिक दान गरेको दानले इन्द्रको आसन नै तातेर सम्पत्ति नै लुकाइदिन्छन्। उहाँलाई ला मेरो पैसा कसले चोरो भनेर हल्ला गर्दै हिँड्नु भएन, मेरो सम्पत्ति कसले चोरो भनेर हल्ला गर्दै हिँड्नु भएन, पुलिस केस पनि गर्नु भएन। गर्नुभयो त? हुँदाखेरि मैले दान गरेको थिएँ छैन, तर म दान नगरी चाहिँ बस्दिनँ, खोजेर दान गर्छु। पहिला थियो भएको दान गर्थे, अहिले छैन, खोजेर दान गर्छु। बोधिसत्वको मन, यो मन राख्नलाई आफूलाई को झैँ साह्रो गरेर एकपालि विचार गरी हेर्नुहोस् त, सजिलो छ होला। पहिला थियो भएको दान गर्थे, अहिले छैन, खोजेर दान गर्छु भनेर एउटा हँसिया बोकेर घाँस काट्न जानुहुन्थ्यो। घाँस काट्नुहुन्थ्यो, काट्दै काट्दै बिक्री गरेर मिलेकोले दान गरिहाल्नुहुन्थ्यो। बोधिसत्वले घाँस काट्दै बिक्री गरेर मिलेकोले दान गर्नुहुन्थ्यो। अनि त्यसरी यति दान गर्छु आज भनेर उहाँले जो विचार मनमा लिनुभयो, अनि त्यहाँभन्दा बढ्ता खोज्नुभयो, दान गर्ने कति खाने कति, अनि खाने चाहिँ लुकाइदिएर दान गर्ने मात्रै छोडिदिन्थे। त्यही पनि दान गर्दै गर्दै अन्तिम 6-7 दिनसम्म उहाँलाई खानै भएन, खानेकुरा मिलेन। इन्द्र आत्ते, अब मऱ्यो भने त म त सिधै पहिले फुङ्गाल्छु भनेर अनि आएर इन्द्रले माफ त माग्न पर्यो भनेर पहिला सोध्छन्, तपाईँ के को उद्देश्यले यसरी दान गर्नुभएको छ? म निर्वाणको उद्देश्यले। तपाईँलाई इन्द्र हुने इच्छा छैन? छैन मलाई त इन्द्र हुन के गर्ने, यत्रो ठुलो पुण्य गरेर कामगुणमा फस्ने म कहाँ हुन्छु र, म निर्वाणको उद्देश्यले भन्दा बल्ल ढुक्क भएर चाहिँ तपाईँको सम्पत्ति छ नि लुकाइदिएको सबै वापस दिन्छन्। तर त्यतिसम्म उहाँलाई इन्द्रले दुःख दिँदा पनि उहाँको चित्त कहिले पछि हट्यो त? सौन्यत्य सही भयो त? कहिले कमजोर चित्त नभइकन आफ्नो उद्देश्यलाई उहाँले छोड्नु भएन।
पहिला हुँदाखेरि धेरै दान गर्न सक्नुहुन्थ्यो भने अहिले छैन, खोजेर मिले जति दान गर्नुभएको छ। नहुँदा थोरै, हुँदा धेरै, तर चित्त उहाँको हल्लिएन। हो त्यस्तै बोधिसत्वले त्यसरी त्यो पारमी आफ्नो लागि स्वार्थी भाव नभइकन निस्वार्थीपनाले त्यो कष्टलाई सहन गरेर, परिआएका घटनालाई क्षमा दिँदै, परिआएका दुःखलाई सहन गरेर यो आचरण गरेर आउनुभएको कसको लागि हो? हाम्रो लागि, सबै प्राणीको लागि। भने यिनी कुरालाई बुझेर विशेष गरी बुद्ध धर्मावलम्बीहरूमा सहन र क्षमाशीलको जग बलियो बस्नको लागि यो किताब लेखेको अरे। र अनेना तटवा डोई अनेना खानो दसैँको लगाउँ, अठुदक्षिण बौद्ध भादा डोई अनेना खानो दसैँको लगाउँ। नम्बर 1 मा। नम्बर 2 मा मिमीको डाइ अनेना मखानाइ ज्यादैलै अनेना खान्जादो अपाउनाइ म्यानोटा दसैँको लगाउँ। आफूले स्वयं त्यसरी सहन गर्न सक्ने भइएन, त्यागी भएर गर्न आफूले सकिँदैन, आफू गृहस्थ यहाँ परियो भन्ने बहानाहरू त आउँछन् कि आउँदैनन्? हो नि, हामी त अब गृहस्थी त्यसरी कहाँ सकिन्छ र भन्ने कुरा यिनी बहाना त आउँछन् कि आउँदैनन्? कुनै व्यक्तिमा आउँछन्? ऐनामा हेर्ने भने ऐनामा देखे जति व्यक्तिमा आउँछन् कि आउँदैनन्? र अनि आफूले स्वयं त्यति सहन गर्ने क्षमता भएन, त्यति त्यागी भएर गर्ने क्षमता छैन आफ्नो, आफूले त्यतिको त्यागी भएर गर्न सकिँदैन भने तापनि मिमी को डाइ अनेना मखा नाइ चा देलै अनेना खान्जादो अपना म्यानोटा दसैँको लगाऊ अरे। स्वयं आफैले सकिन्न, तर साँच्चै त्यागी भएर, साँच्चै शासनमा अग्रसर भएर, साँच्चै शासनको कल्याण काम गर्दै गरेका व्यक्तिमा म्यानोटा दसैँको लगाऊ, म्यानोरे हुनको लागि या गौरव हुनको लागि। यदि आफूले गर्न सकिँदैन, गर्नेले गर्दैछन् भने पछिबाट काँध थाप्दैन त सकिन्छ नि। आफू अग्रसर भएर चाहिँ पुरा अग्रसर भएर काम गर्न पर्ने हो असली, तर सकिएन। सकिएन भने के गरिदिने? पछिबाट काँध थाप्दिने, गर्नुहोस् म छु पछिबाट। हो त्यो चित्त हुनुपर्छ अरे। र कतिपय चाहिँ पछिबाट काँध थाप्ने त कहाँ हो कहाँ खुट्टै भाँच्दिने हुन्छ नि त, बुझ्नुभयो नि? अगाडिबाट एकनास गर्दै गरेको व्यक्ति, हिँड्दै गरेको व्यक्तिलाई पछिबाट खुट्टा भाँचिदिने व्यक्ति छन् कि छैनन् होला? फुकेटमा त अवश्य पनि छन् भनेको छैन। अहिले भनेको बुझ्नुभयो नि? आफूले स्वयं पनि गर्न सक्दैनन्, जुन गर्ने व्यक्तिलाई पनि बसी खानु दिन्नन्। अनेक भने, निन्दा गरे, चर्चो गरे, कुरा काटे, आफूले पनि गर्दैन नि। जुन गर्ने व्यक्तिलाई चाहिँ तिनैलाई मात्रै जति भएका बोझा पनि उनैलाई, भनाइ पनि उनैलाई आउने, भनाइ पनि उसैले खाने, अनि त्यहाँबाट देख्ने मन लाग्दैन भने पनि उसैलाई। त्यो आफूले पछिबाट काँध थाप्दिएको कि खुट्टा भाँच्दिएको? खुट्टा भाँच्दिएको। जुन गर्दै गरेका व्यक्तिलाई काँध थापिदिनु पर्ने हो, ए पछि नहन्नुहोस् है म छु। अलिकति गर्दै गरेका व्यक्ति कमजोर भयो भन्ने बित्तिकै आफूले एकछिन उहाँलाई थकाइ मेटाउनलाई पछिबाट यसो आड दिने भने तागत आयो कि आएन? अनि गर्ने व्यक्तिलाई पनि तागत आयो, झन् बल गर्छन्। अहिले त गर्दै गरेकालाई पछिबाट खुट्टा भाँच्दै जाने हो भने गर्ने व्यक्तिले अब अगाडि बढेर गर्न सक्छन् त? त्यसो हुँदा राम्रो काम गर्दै गरेका व्यक्तिलाई खुट्टा भाँच्नेतिर नजानु अरे उहाँको लेखाइमा। अन्य खान्जादो अपनाइ म्यानोटा दसैँको लगाउँ मिमी कोराइले अन्य नामा खानाइ मु। आफैले पनि त्यति क्षमता छैन, त्यति त्यागी भएर गर्न सकिँदैन, त्यतिको गर्न सकिँदैन। गर्नेले गर्दैछन् भने साधुकार गर्नु नि पछिबाट, हामीले त सकिएन, तपाईँले गर्दै हुनुहुन्छ, साधुकार छ, के मद्दत गर्ने हामीले पछिबाट भन्नुहोस्। त्यसो हुन पर्ने हो नि त। जुन गर्ने व्यक्ति ऊ चाहिँ जान्ने भएको, ऊ चाहिँ जान्ने भयो कि आउँछ नि त कसैलाई के के नगरे भन्ने, त्यस्तो हामीले पनि गर्न सकिन्छ भएर पछिबाट अनेक भाँति गराएर पछि शासनमा गर्ने डर हुने जस्तो पनि बनाउने व्यक्तिहरू कता कति छन् कि छैनन् होला। यहाँ त अवश्य नहोला, नहुन् भनेर नै प्रार्थना गर्नुपर्छ। सबैले प्रार्थना गर्नु होला, यस्ता चाहिँ यहाँ चाहिँ नहुन् भनेर गर्नुहुन्छ। प्रार्थना गर्ने कि नगर्ने?
त्यही भएर ဆရာကြီး ဦးရွှေအောင်को त्यो लेखाइ मैले त्यो आजभन्दा 8 वर्ष अगाडि पढेको त्यो किताब, आजभन्दा 8 वर्ष अगाडि पढेको, त्यहाँ भित्रका त धेरै कुरा पढे जति बिर्से पनि यो एउटा चाहिँ बिर्सेको छैन। त्यो चाहिँ धेरै तिनी घटनाहरू धेरैतिर देखिएकोले गर्दा र अनि आफूलाई चित्त बुझेकोले गर्दा छापा बसेको छ। မိမိကိုယ်တိုင်အနစ်နာမခံနိုင်ကြသေးလျှင်အနစ်နာခံကြသူအပေါ်၌မြတ်နိုးတတ်သောစိတ်ကို၎င်းအခြေခံအုတ်မြစ်အဖြစ်ခိုင်မာစွာတည်ဆောက်ရဖြစ်၏။ बलियो जग हुने गरी अहिले आफू स्वयं सहन गरेर क्षमाशील भएर काम गर्नको लागि र यदि आफूले सकिन्न भने पछिबाट काम गर्ने व्यक्तिलाई पछिबाट काँध थाप्दै भए पनि गौरव राख्दै साधुकार गर्दै हिँड्न सक्नको लागि एउटा बलियो जग बसाल दिँदैछु अरे। त्यो किताब पढेपछि त्यो जग बस्छ। किन भन्दा बोधिसत्वले आफ्नो लागि नभइकन परोपकारमा कसरी गरेर आउनुभएको थियो भने आफूले त्यतिसम्म त सकिन्न, त्यतिसम्म सकिन्न भने सके जति आफूले गरौँ न भन्ने हिसाबले उहाँले लेख्नु भएको थियो। अनिना खान्छे हुँदी पारमी कुदो फि। फेरि यहाँ नम्बर 3 मा अनिना खान्छे हुँदी पारमी कुदो फि। त्यसरी सहन गरेर क्षमाशील भएर आफूले अग्रसर भएर काम गर्नु या काम गर्दै गरेकालाई काँध थाप्नु नै यो पारमी हो। यो के हो? यो पारमी हो। बोधिसत्वले पनि सोही मुताबिक पारमी धारण गर्दै आउनुभएको थियो। अहिले सहन क्षमाशील भएर अग्रगण्य शासनमा निर्वाण प्रार्थनाले काम गर्दै जानु नै यो पारमी हो। पारमी कुदोदी यो यो कामावचरा कुदोलो अहते काम यो मसी। पारमी कुशल भन्ने कुरा कामावचर कुशल जस्तो, कामावचर कुशल भन्ने जान्नुहुन्छ नि। आज गरेको यो कुशल पुण्यको प्रभावले देवलोकमा जन्मै पछि घरिघरि देवलोकको सुखभोग गर्दै मनुष्यलोकमा पनि जन्मै पछि धनी मानिको कुलमा जन्मेर जन्मै पछि ख्याति प्राप्त भई सुख शान्ति सम्पत्तिले परिपूर्ण भएर जान मिलोस् भनेर यसरी प्रार्थना गर्ने व्यक्तिको निर्वाण छ त। देवलोकलाई फल दिन्छ, मनुष्यलोकलाई फल दिन्छ, मनुष्यलोक देवलोक मनुष्यलोक देवलोक फल दिन्छ, सुखभोग गर्दै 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 कामगुणको सुखभोग गर्दै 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 गएपछि एक दिन त्यो सकिन्छ। एउटा बुटो रोप्यो भने पनि आँपको बुटो, कटहरको बुटो, अनि फल फल्छ टिपेर खायो, फेरि अर्को पालि पनि फल फल्छ, अर्को साल टिपेर खायो, फेरि आइ साल पनि फल फल्छ टिपेर खायो, फेरि अर्को साल पनि फल फल्छ टिपेर खायो। कतिसम्म खान पाइन्छ त्यो बुटाको आयुभरि? कतिसम्म त्यो बुटाको आयुभरि खान पाइन्छ कि पाइन्न? त्यो बुटो पनि बुढो भयो, आयु सक्यो, सुक्यो भने अब फल दिन सक्छ त? सक्दैन। त्यस्तै पुण्यको पनि यो जन्म पनि फल खान पाइयो, फेरि अर्को जन्म पनि फल खान पाइयो, फेरि अर्को जन्म पनि फल खान पाउँदै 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 धेरै जन्मसम्म फल खाइयो पुण्यको। किन त्यो पारमी पुण्य होइन। अनि फल खाइयो भने पुण्यको शक्ति सकिँदाका दिन त्यो पुण्य सकेर गयो, हौसेर गयो। तर निर्वाण प्रार्थना गरिएको पुण्य चाहिँ जबसम्म निर्वाण पुगिँदैन तबसम्म सकेर जान्न, हौसिन्न। निर्वाण प्रार्थनाको पुण्य चाहिँ देवलोक मनुष्यलोक जति नै फल दिए तापनि दिँदै जान्छ, तर त्यो पुण्य घट्दैन। किन? निर्वाणको उद्देश्य छ। निर्वाण नपुगुन्जेलसम्म त्यो पुण्य हौसेर जान्न, सकेर जान्न। बुझ्नुभयो नि? पारमी कुदो मिदिमा यो यो कामावसरा कुदोलो अहते काम यो मसी तान्डै ठिक्का गौण्ड अयाले लेटवे शान्तायोले यादी। सन्देठको गुणबाट पनि प्रत्यक्षमा आफैले अनुभव गरेर हुने कुरा हो भनेर उहाँले लेख्नु भएको। र अहिले यो कुरा बुझ्नुभयो भने अझ एकपालि म्यानमारबाट मात्रै भनिदिन्छु फेरि। ဤစာအုပ်၏တခုတည်းသောရည်ရွယ်ချက်မှာ မြန်မာနိုင်ငံသူနိုင်ငံသားတို့၏အထူးသဖြင့်ဗုဒ္ဓဘာသာတို့၏အနစ်နာခံလိုသောစိတ်ကို၎င်းမိမိကိုယ်တိုင်အနစ်နာမခံနိုင်ကြသေးလျှင်အနစ်နာခံကြသူအပေါ်၌မြတ်နိုးတတ်သောစိတ်ကို၎င်းအခြေခံအုတ်မြစ်အဖြစ်ခိုင်မာစွာတည်ဆောက်ရန်ဖြစ်၏။အနစ်နာခံခြင်းဟူသည်ပါရမီကုသိုလ်ဖြစ်၏။ပါရမီကုသိုလ်မည်သည်မှာရိုးရိုးကာမဝဆရကုသိုလ်လိုအဟောတိကံဖြစ်ရုံမရှိ။တန်ဒိဋ္ဌိကဂုံတော်အရလည်းလက်တွေ့စမ်းသပ်၍လည်းရသည်भनेर ဦးရွှေအောင်ကိုत्यो सुरुक्कै लेखाइमा त्यो कुरा थियो र त्यो कुरा धेरै राम्रो छ। अहिले पनि झलक्कै त्यो कुरा सम्झेर आए। यहाँ पारमी कुशल भन्ने कुरा, पारमी पुण्य चाहिँ यत्तिकै अहोसिक भएर जाँदैन, हौसिन्छ त। अनि योगीहरूले अहिले गरिएको कुशल के कुशल हो? पारमी कुशल। अहिले बिहान कर्मस्थान माग्दैदेखि नै योगीहरूले कमठान मे भन्ते देथ संसार वट दुःख तो मोचन थाय, निर्वाण प्रार्थना आइरहेको छ। निर्वाण प्रार्थनाले गरिएका कुशल जति सबै के हुन्? पारमी। अनि पारमी पुण्य हो भने त्यत्तिकै हौसेर जान्छ त। एक दिन त्यसले फल दिन्छ कि दिन्न? फल दिँदाका दिन श्रोतापन्न, सकृतगामी, अनागाम, अरहन्त भइन्छ कि भइन्न? त्यसो हुँदा योगीहरू श्रोतापन्न नभए भने के हो? श्रोतापन्न सत्त। अहिले यो श्रोतापन्न सत्तबाट हाँगा लागेर आएको आधी घण्टा सकियो। यो हाँगा कहाँबाट आएको? जुन असलै देशना गर्छु भनेर आर्यको कुशल चाहिँ त्यो छोडिरहेको छ। त्यो देशना चाहिँ भोलि, त्यो चाहिँ कहिले हो? उहाँ बाहिरबाट सुन्न आउने परिषदहरूले पनि आर्यहरूको दान भने कस्तो चाहिँ हुने रहेछ, दान गर्दा आर्यको चित्त कस्तो हुने रहेछ भन्ने जान्ने इच्छा छ भने भोलि पनि आउनुपर्छ। बाहिरबाट आउने योगीहरू त अब जानुस् भने पनि जानुहुन्न, समय नसकी, र बाहिरबाट आएर धर्म सुन्ने व्यक्तिको लागि पनि यो चाहिँ एउटा कोसेली सँगसँगै पठाइदिउँ आएर। साँच्चै आर्यहरूले श्रोतपन्न ज्ञान पाएका व्यक्ति या श्रोतपन्न व्यक्तिहरूले दान गर्दा श्रोतपन्नको चित्त कस्तो हुन्छ भन्ने कुरा जान्ने इच्छा छैन। अनि योगीहरूले आफूलाई पनि बुझ्नु, हामी पनि मामुली त होइन, म्यामाले भने पपते त होइन। श्रोतपन्नलाई अहिले हामीले टिप्न बल गर्दै गरेका व्यक्ति राजा नभए तापनि राजकुमार समान त कसो हो? राजा भन्ने जग्गामा नपुगे भने राजकुमार समान त आइयो। भगवानले विपसना पुगलु, विपसना पुगल राजकुमार समान आयो भनेर अर्थकथामा पनि आउँछ पिटकमा। राजकुमार हो भनेदेखि जब ती राजा स्वर्गीय भएपछि त्यो गादीमा को चढ्छ? राजकुमार हो भनेदेखि राजा हुनलाई पक्को छ कि छैन? तर समय त भएर हुन, राजाले कहिले जग्गा दिन्छन् त्यो दिन उनी राजकुमार राजा चढ्छन्। अहिले योगीहरू राजा तक नभए पनि कति तक हो? श्रोतपन्न समान नभए तापनि कति समान हो? श्रोतपन्न सत्वले पनि दान गर्दाखेरि चित्त श्रोतपन्नको जस्तै राख्न जरुरत छ कि छैन? हो, त्यो चित्त कसरी राख्ने भन्ने कुरा चाहिँ त्यसलाई भोलि छलफल गरौँला। आज समय पुरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गरौँ।